ल जय गोर्खा। आज संयुक्त गोर्खा राज्य संघर्ष परिषदको आज सिलगढीको सालबारीमा एउटा बैठक भएको थियो र यस बैठकमा हाम्रो हाइकोर्ट र हाइकोर्टका ल अभिवक्ता हाम्रो विकास लोहनी सर यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै हाम्रो कालिम्पोङबाट भवेश भुजेलज्यू, जसले धेरै अगाडिदेखि अब गोर्खाल्यान्डको कुरा उठाइरहेको छ, गोर्खा मुद्दाको लागि उठाइरहेको छ, उहाँ पनि उपस्थित हुनुभएको थियो। त्यसरी नै हाम्रो यहाँ अविनाश मोतीज्यू पनि हुनुहुन्छ, एउटा सामाजिक कार्यकर्ता। त्यसरी नै रञ्जन शर्माज्यू एउटा अभिभावक वक्ता, जसले चाहिँ गोर्खाको आवाजको लागि जहिले पनि सङ्घर्ष गरिराख्नु भएको छ। त्यसरी नै हाम्रो डाक्टर मनोहर सुनारज्यू, जसले एउटा गोर्खा जाति र गोर्खा भाषाको लागि एउटा आजीवन एउटा सङ्घर्ष अगाडि राखिराख्नु भएको छ। आज उहाँहरू चाहिँ यस मिटिङमा उपस्थित हुनुहुन्थ्यो र अन्य जुन चाहिँ सहभागीहरू हुनुहुन्छ त्यो चाहिँ अहिले यहाँ उपस्थित हुनुहुन्न। तराई पहाड र डुवर्सको एउटा प्रतिनिधिहरूलाई लिएर एउटा बैठक गरियो, जसमा चाहिँ आज दुईवटा कुरा चाहिँ अहिले गोर्खा जातिको जुन चाहिँ एउटा अस्तित्व भयो, एउटा चिनारीको कुरा भयो र एउटा अस्मिताको जुन चाहिँ एउटा प्रश्न छ, त्यसमा चाहिँ आज अस्थायी व्यवस्थाबारे जुन चाहिँ पहाडको राजनीतिक दलहरू प्रमुख रूपमा जस्तो विमल गुरुङ भयो, जसले एउटा म चाहिँ गोर्खाहरूको अभिभावक हो, म गोर्खाल्यान्डको लागि मात्रै मैले सङ्घर्ष गरेको, मैले जीवन गोर्खाल्यान्डको लागि दिएको, आज सिलगढीलाई दार्जिलिङ जिल्लाबाट अलगै गर्ने जुन चाहिँ एउटा षड्यन्त्र सरकारबाट भइराखेको छ, त्यसमा पनि आज विमल गुरुङको कुनै पनि एउटा वक्तव्य छैन। राजु विष्टले यो गोर्खाहरूको अस्तित्व, चिनारी र अस्मिताको प्रश्नलाई बीजेपीले जसरी पनि पुरा गर्छ र बीजेपीले एउटा गोर्खाहरूको स्थायी एउटा समाधानको लागि, राजनीतिक समाधानको लागि एउटा ठोस निर्णय गरिरहेको छ भन्ने कुरा आउँदाखेरि आज डुवर्सको कुरा आज उठेको छैन। सिलगढी जुन चाहिँ तराई क्षेत्र छ, त्यो तराई क्षेत्रलाई कसरी जुन चाहिँ एउटा गोर्खाहरूको किपट हो, गोर्खाहरूको किपट भनेको 1949 को सम्झौता सन्धि अनुसार हाम्रो डुवर्स मात्रै हाम्रो भूभाग होइन, आसाम पनि पर्छ। त्यसरी नै जुन चाहिँ सिलगढी जिल्लालाई विभाजन गर्ने भन्ने कुरा छ, जुन सिलगढी जिल्ला मात्रै हाम्रो भूभाग होइन, हामीले गएर जस्तो बिहारको पूर्णियादेखि लिएर माथि झारखण्डको साहेबगञ्जसम्मको हाम्रो यो गोर्खाहरूको किपट हो र त्यो किपटलाई आज छुट्टा र अलग जिल्ला बनाउने अनि पहाडलाई मात्रै लिएर एउटा व्यवस्था गर्ने र एउटा जुन खालको एउटा राजनीतिक प्रकारले जुन काम गरिरहेको छ, त्यसको चाहिँ यो संयुक्त गोर्खा राज्य संघर्ष परिषदको तर्फबाट चाहिँ घोर विरोध गराउँछौँ। अनि सांसद राजु विष्टले जुन प्रकारले एउटा घिनलाग्दो राजनीति गरिराखेको छ, गर्न खोजिरहेको छ, एउटा जनतालाई भुल्याउने विकासको रूपमा एउटा जनता हाम्रो जुन चाहिँ गोर्खाहरूको एउटा धेरै अगाडिदेखिको एउटा दीर्घकालीन समस्यालाई सुल्झाउने भन्ने जुन चाहिँ एउटा वचन दिएर भोट मागेको छ, त्यो सबै कुरालाई चाहिँ आज पछाडि राखेर एउटा विकासको मुद्दालाई मात्रै लिएर गर्ने र त्यसरी गोर्खाहरूको जुन चाहिँ किपटको इतिहास छ, त्यो किपटको इतिहासलाई मेटाउने जुन चाहिँ एउटा राजु संसदबाट भइराखेको छ, त्यसरी नै दार्जिलिङको जति पनि राजनीतिक दलहरू छ, संस्थाहरू छ, जस्तो अब एनजिसी बनिएको गोर्खाल्यान्डको लागि बनिएको, आज 244 को लागि गरिरहेको छ। स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी जसले गोर्खाल्यान्ड राज्य बनाउँछु भनेको थियो, त्यसले पनि आज 244 को कुरा गरिरहेको छ। विमल गुरुङले बेस्ट अफ the best व्यवस्था दियो भने हामी थाप्ने भन्छ, कहाँसम्म त्यसको बाउन्ड्री कहाँसम्म देखेको छ, त्यसको सीमाङ्कन कहाँसम्म गरिएको छ? फेरि त्यो तिनवटा पहाडको थुम्का मात्रै गर्ने हो कि या त पुरा गोर्खाहरूको ऐतिहासिक किपटलाई लिएर यो एउटा दीर्घकालीन समस्यालाई सुल्झाउने हो भन्ने कुरो चाहिँ आज जनताले बुझ्नुपर्छ। हामी सामाजिक नागरिक समाजले बुझ्नुपर्छ, हामी सम्पूर्ण बुद्धिजीवीहरूले बुझ्नुपर्छ। अनि जति पनि गोर्खाल्यान्डको एक्टिभिस्ट समूहहरू छ जो छ, उहाँहरूले पनि आज बुझ्ने अवस्था आएको छ। यदि यो कुरोलाई हामीले सही रूपमा लिएन भने हामी फेरि अब फेरि 15-20 वर्षसम्म त्यसरी नै फेरि गोर्खाल्यान्डको लागि युद्ध गरिराख्ने, आन्दोलन गरिराख्ने, हाम्रो कहिले पनि एउटा समाधान नहुने स्थिति चाहिँ हामीले देखेको छौँ। र यसलाई चाहिँ आज यो प्रेस विज्ञप्तिबाट संयुक्त गोर्खा राज्य सङ्घर्ष समिति जुन चाहिँ टुवा, तराई, डुवर्स र पहाडका सम्पूर्ण गोर्खाहरूको एउटा भविष्यको जुन चाहिँ कुरा छ, राजनीतिक भविष्यको कुरो छ, त्यसको चाहिँ सही समाधान हुनुपर्छ। नत्र भनेदेखि चाहिँ हामी एउटा राष्ट्रव्यापी साथसाथै यहाँनिर जुन चाहिँ हाम्रो क्षेत्र छ तराई, डुवर्स र पहाडमा चाहिँ पहिलाको जस्तो जसरी व्यवस्था सुटुक्क थापिएको छ त्यस्तो खालको प्रकारले चाहिँ हुँदैन। एउटा पब्लिक आन्दोलन, एउटा विरोध चाहिँ आउँछ भन्ने कुरो चाहिँ आज जनाउन चाहन्छु।
र नमस्कार जय गोर्खा सबैलाई। र हाम्रो यो अराजनैतिक सङ्गठन संयुक्त गोर्खा राज्य संघर्ष परिषद बहुत साल भयो भित्रभित्र हामीले काम गरिरहेको अलग राज्य गोर्खाल्यान्ड अनि गोर्खा हितको लागि। तर आज भारतभरि छरेर बसेको गोर्खाहरूको समस्या अनि मुद्दा अलग राज्य गोर्खाल्यान्ड भन्ने पहाडको स्वार्थी नेतृत्वहरूले यसपालि पनि चौथो पटक तराई अनि डुवर्सलाई छोडेर केवल पहाडको तीन थुम्कालाई लिएर व्यवस्था थाप्ने पक्का पक्की छाँटगाँठ देखेको खण्डमा अनि पहाडको स्वार्थी नेतृत्वहरूले तीन थुम्काकै व्यवस्था थाप्ने जुन षड्यन्त्र छ यसकै माध्यमबाट चाहिँ सिलगढी जिल्ला जन्मिनु आँटेको छ। यो सबै कुराहरूलाई लिएर हामी एकदम चिन्तन मनन गरेर पहाड, तराई अनि डुवर्सभरि नै हामी फिलहाल मिटिङ गर्दै सल्लाह मसवरा गर्दै आउँदो दिनमा पहाड साथसाथ तराई डुवर्स छुट्टिनु हुँदैन, सिलगढी जिल्ला बनिनु हुँदैन अहिले चाहिँ, किनभने सिलगढी जिल्ला बनिनु अगाडि गोर्खाहरूले पहाड, तराई, डुवर्स भूभागले न्याय पाएको हुनुपर्छ। किनभने सरकारले पनि संज्ञानमा लिनुपर्छ यो चुक्ति सन्धि भूभाग हो, ट्रिटी अब्लिगेटरी ल्यान्डलाई चाहिँ भारत सरकारले पहिला मान्यता दिएको हुनुपर्छ, न कि सिलगढी जिल्ला। त्यसकारण आउँदो दिनमा हामी पहाड, तराई, डुवर्सलाई लिएर केही न केही भविष्यमा कार्यक्रम गर्न गइरहेको छौँ। केवल अनि केवल पहाडको स्वार्थी राजनीति अनि तीन थुम्काको व्यवस्था विरुद्ध, सिलगढी जिल्ला विरुद्ध अनि अलग राज्य गोर्खाल्यान्डको समर्थनमा। धन्यवाद।